एउटा नारी शिक्षित भइन् भने सम्पूर्ण परिवार समाज शिक्षित हुन्छ, स्वस्थ हुन्छ भन्ने एउटा कुरालाई हजुरहरूले मध्यनजर गरेर जसरी नारीहरूलाई यो शिक्षा प्रदान गर्नुभएको छ, उहाँहरू चाहिँ परिवारका हरेक बच्चादेखि बुढासम्मका हरेक सदस्यका चाहिँ स्वास्थ्यका डाक्टर हुन्। ज्ञान भन्ने कुरा यस्तो चिज हो कि जुन जति मैले जानेको छु भन्दा भन्दै पनि अभाव रहन्छ। त्यसमा आज फेरि परिपूर्ति हुने मौका पनि पाइयो। म आफू मात्रै व्यक्तिगत कुरा गर्दा त म खानपानीसँग जोडिराखेको व्यक्ति पनि हो। मलाई खानेपानी सम्बन्धी धेरै कुराहरू ज्ञान थियो, तर ज्ञान भन्ने कुरा यस्तो चिज हो कि जुन जति मैले जानेको छु भन्दा भन्दै पनि अभाव रहन्छ। त्यसमा आज फेरि परिपूर्ति हुने मौका पनि पाइयो। त्यो सँगै मैले आज मेरा दिदीबहिनीहरूलाई, मेरा टोलका दिदीबहिनीहरूलाई लिएर आउन पाउँदा उहाँहरूले पानी सम्बन्धी, पानीको संस्था सम्बन्धी का गतिविधिहरू, पहिला विगतदेखि वर्तमानसम्मका हरेक गतिविधिहरू सँगै हामीले पानी उपयोग गर्दाखेरिमा कस्तो विधिहरू अपनाउनुपर्छ, जुन पानी मुखदेखि मुहान, मुहानदेखि मुखसम्म पानीको शुद्धिकरण भन्ने एउटा नारा लिएर शुद्ध पानी पिलाउने अभियानका साथ बर्दघाट खानेपानी अगाडि बढेको छ। त्यो कुरालाई चाहिँ कसरी मुखसम्म शुद्ध पुग्छ, हामीले मुहान सफा गरेर मात्रै हुँदैन, हजुरहरू उपभोक्ता ज्यूहरूले चाहिँ यसरी मुखसम्म शुद्ध पानीलाई चाहिँ ग्रहण गर्नुहोस् है भनेर जुन ज्ञान हाम्रा दिदीबहिनीहरूलाई आज प्रदान गर्नुभयो, यो पक्कै पनि सराहनीय कुरा हो। पानी हामीले सफा पिएका छौँ भन्दा भन्दै पनि कसरी सफा हुन्छ, कसरी शुद्ध हुन्छ, के सङ्ग्रह देखेर मात्रै सफा हुन्छ त भन्ने कुराहरू पनि बुझाउनु भयो। हामीले चाहिँ जङ्गल मुहान पनि प्रयोग गरेका छौँ भन्ने कुरामा जङ्गल मुहान कसरी हामीले शुद्धिकरण गरिरहेका छौँ, कसरी सरसफाइ गर्छौँ, हाम्रो नियमित कार्यक्रमहरू कसरी रहन्छ भन्ने कुराहरू पनि सबै दिदीबहिनीहरूलाई प्रष्ट पार्दाखेरिमा दिदीबहिनीहरू पक्कै पनि हो, हुन त दुरुपयोग आजसम्म गर्नुभएको थिएन, तर पनि अझै सदुपयोग गर्न र शुद्धता कसरी रहन्छ, बढी घरको स्वास्थ्यसँग जोडिएका हरेक नारीहरू, स्वास्थ्यको विषयमा त हरेक नारीहरू चाहिँ एउटा नारी शिक्षित भइन् भने सम्पूर्ण परिवार समाज शिक्षित हुन्छ, स्वस्थ हुन्छ भन्ने एउटा कुरालाई हजुरहरूले मध्यनजर गरेर जसरी नारीहरूलाई यो शिक्षा प्रदान गर्नुभएको छ, उहाँहरू चाहिँ परिवारका हरेक बच्चादेखि बुढासम्मका हरेक सदस्यका चाहिँ स्वास्थ्यका डाक्टर हुन्। उहाँहरूले चाहिँ पानी कसरी प्रयोग गर्ने, पानीबाट कसरी सरसफाइ गर्ने, कसरी हरियाली बनाउने भन्ने कुराहरू र आफ्ना परिवारलाई शुद्ध खाना पानीहरू कसरी ग्रहण गराउने भन्ने कुराहरू पनि हजुरहरूले जानकारी दिनुभयो।